3 दिने 2081 मङ्सिर 13 देखि 15 सम्म NFRS training तालिम कार्यक्रममा सहभागी भई श्री ड्यास ड्यास ड्यासले सक्रियतापूर्वक तालिम प्राप्त गर्नुभएकोमा हार्दिक बधाई एवं सधन्यवादका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ।
अब उहाँले सिक्नुभयो कसै कसै कति सिक्यो, I don't know, होइन। त्यही भएर अलिकति यो सिक्ने पनि सिक्ने, इक्जाम लिने पनि गर्नुपर्छ भन्ने मलाई लागेको छ कि। त्यही भएर हामी चाहिँ समय नपुग्यो भने हामी चाहिँ थप्न पनि हामी चाहिँ प्रयत्न गरौँला, हामी थपेर जाउँला। तर चाहिँ यसपालि हामी 3 दिन राख्यो भने अर्को साल हामी चाहिँ 2 हप्ता पनि राख्न सक्छौँ, एक हप्ता राख्न सक्छौँ। पैसाको चाहिँ जो हामी गर्छौँ होइन वडाबाट, किन भन्दाखेरि हाम्रो चाहिँ नि मात्र हाम्रो चाहिँ जो चाहिँ वडाले गरेका वडाले भित्र रकम चाहिँ नि खेर नजाओस्, जोसम्म चाहिँ यो पैसाले चाहिँ तपाईँको सदुपयोग होस् भन्ने त्यतिबाटै काम गर्छु कि। साथसाथै जुन यो हाम्रो चाहिँ म चाहिँ एउटा खेलकुद भनेको एउटा चाहिँ नि अब व्यायाम पनि हो, एउटा हाम्रो चाहिँ नि गहना पनि हो होइन। जुन यो हाम्रो चाहिँ नि म चाहिँ अब नेपाल अधिराज्य व्यापी जो चाहिँ नि कप, त्यो अन्डर कप भन्छ होइन, अन्डर कप। अब चाहिँ नि कतिसम्म म चाहिँ सफल भने हामी चाहिँ म चाहिँ अब यो ललितपुर एउटा चाहिँ हाम्रो चाहिँ टिटीको हबै हो जस्तो लाग्यो। किनभने मैले त्यहाँ देखेअनुसार त जो चाहिँ सबभन्दा बढी पार्टिसिपेट गर्ने नै हामीले ललितपुर जस्तो लागेको छ मलाई। त्यही कारणले म चाहिँ अब जुन यो थर्ड प्लेसमा हामीले चित्त बुझाउनु पऱ्यो होइन। अब अर्को साल चाहिँ यसबाट चाहिँ पूर्ण रूपले चाहिँ म चाहिँ अब हामी चाहिँ नि अब रनरै हुनु पायो भने त धेरै राम्रो हो होइन। तर पनि योभन्दा पनि अलिक सफल होला, सफल होस् भन्ने कामना पनि गर्छु होइन। अब किन भन्दाखेरि हामी टिटीमा हामीले चाहिँ धेरै लगानी पनि छ हाम्रो। अब चाहिँ हाम्रो वर्ल्ड कप छ, हाम्रो चाहिँ मेयर कप छ, विभिन्न प्रकारका मतलब चाहिँ हाम्रो चाहिँ टुर्नामेन्टहरू भाग पार्टिसिपेट काम हामी चाहिँ भाग लिइरहेको छौँ हामीले होइन। त्यसमा अहिलेसम्म जो चाहिँ केही न केही हामीले हाम्रो सिल चाहिँ नि हामीले पाएकै जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब मेयर कपमा भयो, विभिन्न कपमा।
NFRS training भनेको जुन चाहिँ यो Nepal standard, Nepal financial reporting standard भन्ने जुन चाहिँ छ त्यो हामी यो गत लगभग नेपाल राष्ट्र बैङ्कले 4-5 वर्ष अगाडि मात्र यो लागू गरेको सफ्टवेयर हो। यो जुन चाहिँ ब्याङ्कहरू, ब्याङ्क फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरूलाई चाहिँ नि 3 वर्ष अगाडिसम्म त कम्पलसरी थियो भने 2 वर्ष अगाडि चाहिँ नि माइक्रो फाइनेन्सको जुन चाहिँ राष्ट्रिय लेभलको लागि चाहिँ कम्पलसरी गरेको थियो। त्यो जुन चाहिँ हामीले 3 दिनमा हामीले सिक्न पाइयौँ। एउटा सिक्दाखेरि मैले के पाएँ भन्दाखेरि जुन चाहिँ ब्यालेन्स सिटमा देखाउने र यो एक्चुअल आउने सिटमा चाहिँ नि मैले पनि धेरै डिफ्रेन्ट मैले पनि हेर्दाखेरि मैले पाएँ। त्यो चिज चाहिँ नि हामीले चाहिँ नि सिक्न पनि पायो, भाइ बहिनीले पनि हामीदेखि लिएर हाम्रो साथीभाइदेखि लिएर पनि सबैले सिक्यो भन्ने चाहिँ नि मैले विश्वास पनि लिएको छु। किनभने लास्ट टाइममा क्वेसन एन्सर गर्दाखेरि पनि कसैले पनि क्वेसन पनि गर्न पाएन, मैले नै उल्टा कुरा क्वेसन गरेर गर्दाखेरि सबैले चाहिँ बुझेको पनि मैले ठम्याएँ। त्यस्तै गरी जुन चाहिँ अब अर्को चाहिँ हाम्रो खेलाडी भाइ खेलाडी साथीहरू चाहिँ नि यो जुन चाहिँ चौथौँ अल नेपाल इन्टर वडा 2024 च्याम्पियनसिपमा चाहिँ नि हाम्रो खेलाडीहरूले जुन चाहिँ हाम्रो वडाबाट 20 वडाबाट जम्मा 15 जना 16 जनाले पार्टिसिपेट गरेका थियो। 16 वडामा जम्मा बिडा 4-5वटा बिडामा हामीले चाहिँ नि खेलाडी साथीहरूले चाहिँ नि भाग लिएका थियो। त्यसमा चाहिँ नि टिम इभेन्टमा जुन 40 प्लसको टिम इभेन्टमा चाहिँ नि हामीले सेकेन्ड रनर अप जित्न सक्सेस भयो भने 40 प्लसमा पनि 40 प्लस र 50 प्लसमा पनि सेकेन्ड रनर अप पनि जिते। गत वर्ष हामीले एउटा पनि मेडल पाएको थिएनौँ भने यसपालि हामीले 3वटा मेडल पाएका थियौँ। हाम्रो वडाको गहना भन्नेकै खेलाडी हो होइन, उहाँलाई चाहिँ म विशेष चाहिँ धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो अजय जोशी हाम्रो उहाँ पनि हुनुहुन्थ्यो भने, अनि अर्को धनबहादुर महर्जनज्यू पनि हुनुहुन्छ होइन, उहाँले पनि खेल्नु भएको थियो। जुन चाहिँ यो टिमवर्कमा गर्दाखेरि जस उहाँले चाहिँ नि धेरै राम्रो खेल्नु भएको थियो होइन। त्यसमा चाहिँ नि अब म चाहिँ नि व्यक्तिगत तर्फबाट पनि उहाँलाई चाहिँ नि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो वडालाई चाहिँ नि गत वर्ष चाहिँ नि हामी केही पनि नपाएको, यसपालि तिन तिन वडा चाहिँ मेडल ल्याउन सफल भएकोमा म उहाँलाई आभार पनि व्यक्त गर्न चाहन्छु।
केही चिजहरू यहाँहरूलाई सिकाउन पाएँ र आशा छ मैले पक्कै पनि म त्यसमा पुरा गरेँ होला। हजुरहरूले केही न केही त यहाँबाट यो 3 दिने कार्यक्रममा केही न केही सिकेर जानुभयो होला र आगामी दिनहरूमा हजुरले गर्नुभएको लगानीका रिपोर्टहरूमा के कसरी हेर्ने र के चिजमा केले फरक पार्दो रहेछ भन्ने चिजहरू पक्कै सिक्नुभयो होला। र यो सिकाइ चिज यतिले 3 दिनले मात्र त पक्कै नै नपुग्ने हो। यहाँ अझै पनि मेहनत र हाम्रो पढाइ त जारी नै हुनुपर्ने हो। यो हजुरहरूलाई गर्दै जानु होला।
तपाईँहरूले यसको तिन दिनलाई यो जति पनि तपाईँहरूले सिक्नु भएको छ यो सिकाइमा तपाईँहरूले खेर जानुहुन्न। यो धेरै ठाउँमा +2 पढ्नेलाई धेरै युटिलाइज हुँदो रहेछ यो। त्यही भएर तपाईँहरूले यो सिकेको कुरा खेर फाल्नु हुँदैन भनेर आशा गर्दै म धेरै कुरा त बोल्दिनँ। यसमा धेरै कुरा त सरले त जति कुरा सिकाउनु पर्ने हो तपाईँहरूलाई सिकाइसक्यो। यसको बारे धेरै चाहिँ मलाई जानकारी छैन। यो यस्तो माध्यम मात्र भनेको अलिअलि जानकारी भएको कारणले गर्दाखेरि तपाईँहरूले जति पनि कुरा सिकेको यो युटिलाइज गर्नुहुन्छ भनेर आशा गर्दै आइन्दा यो आउनेमा तपाईँले यो जति पनि सिकेको तपाईँहरूले एक अर्काले नजानेको कुरा एक अर्काले बुझेर सरसँग बुझेर यो यस तालिमबाट तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने विश्वास गर्दै शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँहरूको लगानी सुनिश्चित पनि हुन्छ होला। तसर्थ यति मात्रै पनि होइन, अब तपाईँहरू भर्खरै चाहिँ एजुकेसनको फिल्डमा अपग्रेड भइरहनु भएको छ, यसले तपाईँको एजुकेसनलाई पनि त टेवा पुर्याएकै होला। तसर्थ यो सबै समस्त रूपमा चाहिँ यहाँहरूलाई लाभदायक नै भएको कार्यक्रम हामीले ठानेका छौँ। र हामीले विशेष रूपमा अस्ति पनि मैले भने, नयाँभन्दा नयाँ नयाँ हामी चाहिँ तालिमहरू यहाँहरूलाई ल्याउँछौँ, ती तालिमबाट यहाँहरूलाई सुसूचित गराउँछौँ। यसमा जुन प्रयास अमरजीले गर्नुभएको छ त्यो प्रयास एकदमै सराहनीय छ। यहाँहरूको तर्फबाट यो कार्यक्रम कस्तो भयो भन्ने कुरा पनि अब केही क्षणमा सहभागीको तर्फबाट दिने आफ्नो भनाइहरू पनि रहला, त्यहाँ तपाईँहरूले प्रस्तुत गर्नुहुनेछ भन्ने आशामा पनि छु। तसर्थ यो जुन कार्यक्रम सम्पन्न भएको छ त्यो कार्यक्रमले यहाँको जीवन स्तरमा र यहाँहरूको व्यक्तिगत जीवनमा केही प्रभाव पार्ने नै छ। यही आशा गर्दै वडाको तर्फबाट नवीनतम कार्यक्रम यस्तै आउने नै छ र यहाँहरूलाई साथ र सहयोग वडाको तर्फबाट सधैँ रहिरहन्छ। र अन्य यस्तै अरू कुनै नवीनतम तालिमहरू छन् भने पनि हामीलाई, मैले अस्ति पनि भने, वडालाई जानकारी गराउनुहोला। हामी तपाईँहरूलाई अहिलेको समय सापेक्षिक तालिमहरू पनि ल्याउनेछौँ र यहाँहरूलाई साथ दिनेछौँ। यहाँहरू हाम्रो साथ सदैव यसरी नै निरन्तर रहिरहनेछ। सिक्ने सिकाउने क्रम जीवनभर निरन्तर भइरहनुपर्छ। यसै क्रममा हामी अपडेट भइरहन सक्छौँ भन्दै मेरो भनाइ यहीँ राख्दै यहाँहरूको आगामी दिन सुनिश्चित होस् भन्ने कामनासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
होइन, अहिले यो एनएफआरएसले होइन यो छुनै पाउँदैन है, यो छोए पनि यो बोनस सेयरको लागि मात्र पनि जुन क्राइटेरिया राखेर जुन गरियो नि त्यो सबै हामीले बुझ्यो। रिजर्भ त रिजर्भ, पहिला जुन जहाँ रिजर्भ चलाए पनि हुन्छ त्यो रिजर्भलाई, अनि प्रोभिजन पनि मेन त ब्याङ्कको लोनै हो। प्रोभिजन हाल्दाखेरि कति पर्सेन्ट 100% किन हाल्नु पऱ्यो, हाल्नै पर्छ भन्ने कुरा थियो। पहिला मिलाउँथ्यो, 50% हाल्थ्यो, 25% हाल्थ्यो, त्यसलाई चलाउँथ्यो। त्यस कारण यो जुन एनएफआरसीले हामी यो धेरै छ यसको कुराहरू, अरू पनि कुराहरूमा धेरै छ। प्रोपर्टीको कुरा भयो, आफूले लिजमा लिसकेपछि त्यो प्रोपर्टीलाई पनि आफ्नो सम्पत्ति ठानिने। यो एनएफआरसीले 5 वर्षको मैले लिज लियो भने पहिले त्यो हुँदैन थियो। अब हामीले सर्भिस चार्जै लियो भने एक मुष्ट 5 वर्षको लागि सर्भिस चार्ज त्यसलाई एकैचोटि नाफामा देखाउने, नेक्स्ट इयर पनि त हुँदैन भन्दा धेरै प्रब्लम यसको कुराहरू छ। धेरै कुराहरू बुझ्यो होला, तर हामीले भन्नाले बहिनीहरूले धेरै बुझ्यो होला र हामीले चाहिने मात्र हामीले कुरा लिएको छौँ। र यस्तो कार्यक्रम गरेकोमा वडालाई सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ।
यसमा चाहिँ वडाले यो विषयलाई छनौट गर्नुभएको साथै पछि पछि पनि यस्तै प्राविधिक विषयहरू, नयाँ नयाँ विषयमा प्राविधिक विषयहरूमा छनौट गर्नुहुन्छ भन्ने आशा गर्दछु। यो नयाँ विषय हो, सरले पनि भन्नुभएको थियो अहिले नयाँ विषय छ, सायद धेरैलाई यसले कुरा बुझ्न चाहिँ गाह्रो होला। हुन त मलाई पनि गाह्रै छ खास अझै पनि यसमा धेरै सिक्न बाँकी नै छ र यो सिकाइ चाहिँ निरन्तर नै होला र वडाले पनि यसलाई केही हदसम्म सहयोग गर्नुहुन्छ होला पछि पनि। यसले मात्र फुल स्टप यो पूर्ण विराम नबनोस् र निरन्तर यो शिक्षाको कार्यक्रम रहि नै रहला।
र 3 दिनको बसाइ चाहिँ अलिक छोटो भयो जस्तो लाग्यो मलाई चाहिँ यो विषयको अनुसारले पनि। सुरुमा चाहिँ यो विषयमा अलिक छलफल गरेर अलि अवधि बढाउने या समय बढाउने, त्यो हिसाबले गर्नुभएको भए अलि राम्रो हुन्छ कि जस्तो लागेको थियो।